अहिले चाहिँ हामी ठ्याक्कै होटल पुष्करमा होइन त, हामी ठ्याक्कै छौँ नि त्यहाँ होटल पुष्करमा है, होइन बिग भेलीमा। अनि के छ त अङ्कल नानौलो सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। बल्ल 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 साथी आइपुग्यो।
साथी आइपुग्यो?
बल्ल हिजो अस्ति दिन आइपुग्यो, हिजो अस्ति दिन आइपुग्यो नि। अनि यसो बाहिर फेर हावा खाने फुर्सद भयो झन्डै एक महिना जस्तै।
हो, अब ठिकै छ नि, एक महिना कुन ठुलो कुरा।
त्यस भएर अरू सबै कुरो ठिक छ। के छ तिम्रो नयाँ नौलो चाहिँ?
हाम्रो नयाँ नौलो त खासै केही छैन, आज घुमेर आएको सर र बच्चाहरूलाई घुमाएर लिएर आएको। अनि यसो अङ्कललाई पनि भेटाएको, अनि साथीहरूलाई पनि देखाउन भनेर उतातिर देखाएको, खै कोही पनि छैन कि अनलाइनमा।
ठिकै छ, होला।
अनि त्यस्तै छ। ल साथीहरूलाई पनि सबैलाई नमस्ते छ है त। आजको कृष्ण जन्माष्टमी भएर होइन, आज
आज त हो है।
पुरा लाइभ हेर्नु न अरूले पनि
ए हामी यस्तो कपडा हेर्दै के काम फेरि मान्छेले कस्तो रहेछ भन्ने, नेपालमा नि यस्तो मान्छे छ भनेर भन्ला फेरि।
पुरै लाइक आइरहेछ नि त। अब योगेश, ऊ त्यो योगेशले नि हेरिरहेछ क्या, ओ भने बहादुर औ पुरा
कहाँको योगेश, कहाँको बाटो त्यहीँ छ। अनि त्यो डामना कहिले काहीँ यसो फोनसोन गर्नु पर्दैन
ऊ लाइक गरिरहेछ नि।
होइन?
अनि यहाँ चाहिँ अब ल यहाँ उता युग, अनि त्यसपछि युगको मम्मी के छ नि त, युगको मम्मी देखा नि त, हो हेऱ्यो।
ए ठिक छ। त्यो यसो
यो त यस्तै टिभी जस्तै जान्छ,
जाने रहेछ त। अनि त पैसा नपर्ने बेलामा ढ्वाक्क फोन गर्नु कहिले काहीँ। यहाँबाट गएपछि त्यो निन्द्रामा छ कि सुतिएको छ कि के छ पत्ता छैन।
केही थाहा छैन है।
हरायो।
माइला बाबु अहिले फोन गरेर लगाइदिनु न त, बोल्नुहुन्छ नि
माया त
भयो अब भयो, यति भएछ,
त।
ऊ बोलिरहेछ नि, यताबाट बोलिरहेको, अब उताबाट चाहिँ नि
भयो नि। अब धेरै लामो कुरा गर्ने टेन्सन दिनु हुँदैन भएछ।
धेरै टेन्सन दिनुहुन्न नि, उता काम होला यतिखेर होइन,
काम होला, काम होला।
काममा चाहिँ भट्टाभट्टी काम गरिरह होला,
उनीहरू यसरी कामै त होला नि कि छुट्टी।
काम गर्दै होला। अब चाहिँ नि ऊ पुरा हेर्दैछन्, अब बहादुरले हेर्दैछन्, राजेन्द्रले नि हेर्दैछन् है, नारायण कुमार अब राजेन्द्र।
राजेन्द्र भन्नु पो हाम्रो राजेन्द्र, हाम्रो
अनि फेरि दर्शन सबैलाई है भनेर छ। अब चाहिँ नि सबैलाई दर्शनै छ अरे ल त होइन।
हाम्रो नि त्यहाँ भएको सबैलाई दर्शनै भनिदियो, सबैलाई भनिदियो। अब आशीर्वाद पनि दिए सबैले।
आशीर्वाद छ है बाबु हजुरलाई।
अनि त्यसपछि अब साथीहरूले हेरिरहेछन्, अब तिनजना साथीहरू छ। हामी चाहिँ आज घुम्दा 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 थकित लाएर भोक लाएर अब यहाँ चाहिँ अब छिरेर खाने कार्यक्रम चाहिँ एकछिन अब हुनेवाला छ।
खाने कार्यक्रम सुरु हुनेवाला छ।
नारायण भाइ कहाँ हो बेपत्ता पुरै,
फोन गर्नु भएको थियो त बिहान बाबु।
राजेन्द्र हरायो होइन।
राजेन्द्र चाहिँ को रहेछ?
अनि त्यसपछि कहाँ हराएको हराएको नारायण बेपत्तै भयो कि अहिले अब अनलाइन रहेछ।
त्यो ऊ छैन राजेन्द्र, हाम्रो काइला छ र, हाम्रो काइला छ र राजेन्द्र।
मलेसियामा छ होइन त राजेन्द्र हो नि त।
मैले चिनिएन राजेन्द्र।
एक हाम्रो काइला सर त अनि अग्लो ठुलो छ त नि।
देउमायाको भाइ।
देवमाया भाइ उता
देवमायाको भाइ यो नचलै यहाँ ढल्छ फेरि।
के अरे मलेसिया गएको कहिले आउने कहिले हो त्यो?
आउने त अब बिस्तारै आउला नि, बिस्तारै आउला नि, बिस्तारै आउँछ।
त्यसलाई
अब
हामी काठमाडौँ हुँदै आए भेट्थ्यो
हामी काठमाडौँ हुँदै आए त भेट्ने हो के अरे।
नत्र
अनमोल राज पनि ल के छ हौ, सबै ठिकै छ, एकदम बिन्दास भएर घुमिरहेछौँ। अब खासै नयाँ खबर त केही छैन।
हाम्रो राजेश।
होइन, एउटा अनमोल भन्ने चाहिँ उतातिरको हाम्रो घरभन्दा उतातिर के थानतिनतिरको साथी, पहिला हामी सँगै पढेको। अनि अब अरू खै त अनि छैन त साथीहरू त पुरा हेर्दैछौँ हामी चाहिँ, देखाइरहन्छ है लाइभ।
अझै कोही आउँछ भने आऊ, आयो अर्को एउटा।
कोही आउँछ भने त आउनु, देखाइरहेछ। अनि के छ त अङ्कल नयाँ?
लु नयाँ नौलो खासै केही छैन मेरो चाहिँ। अब खै घरतिर के भयो, त्यो तार बिग्रेछ कि लाइन के भएको छ, मरिजान्छ नि त फोन। दुईजनालाई गरेँ मैले
खै थाहा हो गर्नुभयो र
स्विच अफ, सम्पर्कविहीन। खै पछि दाइलाई गएर हेर्नु पर्छ।
कतिखेर?
कता घुम्नु नि यसो असनतिर न्यु रोडतिर घुमेर यतातिर अङ्कललाई नि भेटाएको है। नमस्ते धन काका अरे ल नारायणले चाहिँ।
नारायणले
नारायणले चाहिँ पुरै नमस्ते धन काका भनेर दिइसकेको छ होइन।
हाम्रो पनि नमस्कार।
अब
धेरै दिन पातलो भयो भेटघाट चाहिँ, अब के
अनि राजेन्द्रले चाहिँ के भन्छ भने नि, 6 मन्थ पछि आउँदैछु अङ्कल हजुर रे, 6 महिनापछि आउँदैछ अरे। कहाँ गएको छ र के राजेन्द्र?
ए अब एक कल
देखिरहेको छ ल भन्नु न।
धेरै कुरा के गरिराख्ने, अब ठिकै छ। अब
पैसा लाने नि थिएन, राम्रोसँग आउनु भन्ने।
राम्रोसँग आउनु भन्दैन, भन् तैँले भन्दैन, राम्रोसँग आउनु भन्यो भने
मैले भन्दिनँ ल राजेन्द्र भाइ, अब 6 महिनापछि चाहिँ राम्रोसँग आउनुपर्ने अवस्था है।
पैसा धेरै कमाएर
पैसा अलि धेरै कमाउनु पर्ने रे, अङ्कलले धेरै ठुलो गुनासो गर्नुभएको छ होइन।
एक कल पनि फोन नगरी भन्दैन
एक कल पनि फोन नगर्ने रे, एकचोटि चाहिँ फोन 2-4 कलै गर्नुपर्ने रे एक दिनमा,
एक दिनभरिमा गर भन न, दिनभरिमा चारचोटि गर भन।
एक दिनभरिमा, दिनभरिमा 4 चोटि गर्नु रे। हामी चाहिँ यहाँ बसिरहेछौँ अहिले पुरा अङ्कल भतिज चाहिँ भेटघाट कार्यक्रम छ, भेटघाटै गरेर बसेको। अनि नारायणले के भने कताको लाइभमा हेरिरहेको छौ भन्छ। कताको लाइभमा हो? यतै हो नि त लाइभमा।
हामी संसारका लागि भन्यौ न
भाइहरू ल ल इन्जोय गर्नुहोस् रे। एउटा उता बहादुरले चाहिँ
बहादुरले, त्यसलाई पनि त्यो बेसकरी सोधेछ भने चारचोटि सोधेछ भने
बेसरी सोधेछ अरे, 4 चोटि सोधेछ अरे, 4 चोटि सोधेको अवस्था नि त अङ्कल।
मोबाइल झर्ना
उनीहरू पिटिकै नसोध्ने,
हामीले सोध्नुपर्ने कि
गएपछि पिटिकै सोध्ने भने छैन, त्यो गयो फट्ट गइसकेपछि गयो त्यो छैन।
ग घर
अनि
भयो नि, आउनु भएपछि भेट्न आउनुहुन्छ नि माइलो बाबु त।
आएपछि भेट्छ फेरि टुक्लुक्कै भेट्छ, अनि गएपछि गयो कि हामी कहाँ खोज्ने र अब
आज पुरै एलर्जी आयो यस्तो आउँछ कि अङ्कल, पुरै एलर्जी आयो।
के भयो तँलाई
के भयो एक वर्ष पनि बढी भइसक्यो। अनि
उहाँ जाने त अहिले बसमा, हाँ आयुर्वेदिक औषधिमा जाने
धामीहरूलाई देखाएको
कहाँ
रत्न पार्क।
यो
रत्न पार्कमा?
अघि त्यतै जानुपर्ने रहेछ बरु।
सबैतिर भन्दा नि यो एकचोटि जान्नेलाई देखाउनु, जान्नेलाई जान्ने धामीहरूलाई देखाउनु एकचोटि।
हजुर
जाने त हामीलाई पनि देखाइछ अङ्कल, लामालाई देखायो
केही पनि छैन।
यस्तो नि हुन्छ कि टाइम टाइममा कुनै बेला त्यो एलर्जी मलाई पनि हुन्छ होइन, त्यो कति बेला के हुने त्यो जाफ्री आएको हुने के खानाको बारे, चिसो पानी खानु नहुने हो कि लेमन खानु नहुने हो कि अमिलो चिज खानु नहुने हो कि चिसो खानु नहुने हो कि कोक खानु नहुने हो कि, त्यसपछि ल्याएर यस्तो अब दुधहरू कसैले दुध खानै हुँदैन, दुध पऱ्यो कि एलर्जी भइहाल्छ।
म त दुध खानु हुने त नि।
दुध खानु हुँदैन भने तिमी चिज पनि खाऊ अनि दुध चिजबाट बनेको हुन्छ कि
डाक्टरले के भनेछ नि
दुधबाट बनाएको चिज,
अस्ति,
चिजबाट बनेको दुध दुधबाट बनेको हुन्छ कि त्यो चिज खानै हुँदैन।
मिठाईहरू केही खानु भएन।
अनि चिज चाहिँ खाएको थियो हिजो होइन।
हिजै खायो अस्ति त्यो उसमा पिज्जामै खाएन, मैले भन्ला भने फेरि अब अलिअलि खाने गरे होला भने पछि कोही कोहीले अलिअलि खान्छ। कुनैलाई बाख्रा मासु खानु हुँदैन, कुनैलाई भैँसी मासु खानु हुँदैन, कसैलाई त्यो कसैलाई सुँगुर खानु हुँदैन, तर कुन चिज खाँदाखेरि भयो त्यो
मलाई भैँसी मासु खानु नहुने रहेछ। मलाई चाहिँ त्यहाँ अस्ति जचाएको कोरियनमा चाहिँ दुधबाट बनेको आइटम केही पनि नखानु, आलु पनि नखानु, पालक साग नखानु होइन। अनि त्यसपछि अब लाउने कपडाहरूमा अब त्यो उलनको नलाउनु, अनि त्यसपछि सी फुडमा सबै यो चिजहरूबाट चाहिँ छ एलर्जी भनेर भनेको।
सिफुड कुनै पनि भएन।
आज रायो साग खाएको बिहान तरकारी
त्यही भएर
रायोको साग दिएको थियो, पालक नखानु।
मलाई एकचोटि के भइदियो भने के खाने कफी के खाउँ
हजुर पहिला कफी खाउँ होइन, अनि त्यसपछि अरू खानु पऱ्यो, भोक लागिसक्यो।
कफी कस्तो ब्ल्याक मिल्क तिमी के खाने?
ब्ल्याक
यता मेसिन त उस भइरहेको छ
कफी खाने होइन, के खाने कफी?
नखाने म त, चिसो खानु भयो, चिसो खान्छु म त।
चिसो,
अनि चिसो खाने हामी अङ्कल भतिज चाहिँ कफी खाउँ।
म ब्ल्याक टी कफीले मलाई नि त्यति
ब्ल्याक टी नै बनाउनु न।
जाने हो कि के हो त त्यहाँ है रत्न पार्क आयुर्वेदिकमा? यस्तो आएको बेला गए पनि राम्रो हुन्छ त।
कोक कि फान्टा भाइ? दुईवटा ब्ल्याक टी,
कोक बाबु, कोक कि फान्टा? कोकै हुन्छ बाबुलाई।
अनि पिज्जा नि खाने त?
दुईवटा फान्टा, दुईवटा ब्ल्याक टी।
पिज्जा किन?
पिज्जा नखाने आज? के बर्गर? खै के खाने भन? पिज्जा बर्गर के खाने ल? केएफसी, केएफसी भन्छ यहाँ अङ्कल, केएफसी भन्छ।
दुईटा कोक, दुईटा कोक।
दुइटा पेप्सी, फ्यान्टा कोकले कोक ल्याइदिनु।
ए दुईवटा कोक रे, फ्यान्टा नो फ्यान्टा।
त्यहाँभित्र त्यो मनी साट्ने ठाउँ, पैसा साट्ने ठाउँ यहाँ छ।
ऊ यहाँ पैसा साट्ने ठाउँ त जस्तो पैसा जति पैसा पनि साट्छ यहाँनिर। यो चाहिँ अब सबै हो दिरम भन्नाले अब उसको के अरे दुबई कतर साउदीको सबै साटिहाल्छ।
दिराम पैसाहरू पनि साटिदिन्छ।
अनि अब जे होस् चल्ने पैसा सबै साट्छ। अब त्यो पहिला पहिला त्यो इराकको त्यो के भन्छ 1000 2000हरू भन्यो भने त्योहरू चाहिँ
पुरानो पैसा।
त्यस्तो छ। यिनीहरू चाहिँ अब ट्राभलिङ, ट्रेकिङ, माउन्टेन फाइट जुनसुकै चिज पनि अब यो भित्र पसिएपछि कुन ठाउँ जाने के जाने
बाबु खाऊ न, गेममा व्यस्त लाग्यो तपाईँले।
यहाँ साथीहरू को को आएछ?
को हेर है।
मेरो साथीहरू कता कता हो?
हाम्रो शोभा सभा भनेपछि त्यतिकै नआउने भइहाल्यो।
ल अब सबैले हेरिरहेको अवस्था रहेछ। ल सबैलाई दर्शन नमस्ते छ है। अनि राजकुमार पनि रहेछ अनलाइनमा। राजकुमार होइन, तल सिस्नेरीको मदनको भतिज।
हाम्रो राजकुमार है। ए
अनि विष्णु बहिनी पनि रहेछ। ल हेर्दै हो कि अब के हो? अब हामीले यसलाई बन्द गरिदिउँ।
कसले के भन्छ र खै अब एक दिन
हामीलाई सबैलाई सम्झिएछ। ल लाइभ हेरिराखौँ न। हामी चाहिँ अहिले ठमेलतिर अङ्कलसँग भेटघाट गर्दैछौँ। साथीहरू
तिमीहरू नि भोकै नबस, खाऊ भन के के खानुपर्ने
भोकै नबस्नु, खानु है, खाएर ड्युटी गर्नुपर्छ है मजाले।
खाएर।
झ्याम झ्याम खाने हो, ड्युटी गर्ने हो। राजकुमार कहिले आउने हो त नेपालतिर?
6 मन्थ भयो त हाम्रो भतिज निकै बस्यो त, कति वर्ष?
छिटो।
वर्ष 3 वर्ष।
हजुर
हाम्रो काइँला छोरी निकै बसेको थियो,
बस्यो त त्यो 3-4 वर्षै भइसक्यो नि।
4 वर्ष 3।
भयो नि त, भयो होला 3 वर्ष त मै हुन थाल्छ, त्यो अगाडि नै गएको।
नाक सफा गरेर।
त्यस्तो छ। अनि के छ अङ्कल नयाँ खबर? ल सुनाउनुहोस्।
खासै केही पनि छैन गाउँतिर। खै यसपालि आलुले 2-3 टिप गऱ्यो भन्ने कुरा गर्थ्यो एकजना छोराले, गऱ्यो अरे भन्छ।
आलु ल्याइसक्यो?
अब को कसो बेच्यो, हाम्रो त्यति छैन रे भन्ने कुरा हो।
कसरी किलो?
किलोको भन्नाले धार्नेमा कति 5 किलो
धार्ने
होइन त, ए ढकमा 5 किलो, धार्नेमा 2 2.5 किलो
2.5 किलो
2। अनि यहाँ कति उहाँ चाहिँ कति 60 कि 70ले उठाइरहेको छ भन्ने कुरा सुनेको थिएँ मैले
60-70ले।
उहाँ धार्नेमा।
ए
त्यही पठाइदियो अब।
पुरा कोक खाएको पनि पुरा छोराको स्टाइल निकै अर्कै छ, पुरा गेम खेल्दै माथि आएर खेल न गेम।